विश्वास चाहिँ विजयी हो। सबैले भन्नुहोस् त, विश्वास चाहिँ विजयी हो। बाइबलले त्यही भन्छ। पहिलो यूहन्ना 5 अध्यायको 4 पदले भन्छ यसरी, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। हाम्रो विश्वास चाहिँ संसारलाई जित्ने विजय हो। परमेश्वर चाहनुहुन्छ हामी विजयी भएर जिएको, हामी हरुवा भएर जिएको, हामी पीडित भएर जिएको परमेश्वर चाहनुहुन्न। हामी चाहिँ विजयी भएर जिएको, गवाही भएर जिएको परमेश्वर चाहनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, ख्रिस्टमा यो विजय हामी विश्वास बिना जिउन सक्दैनौँ। म तपाईँलाई फेरि भन्छु, ख्रिस्टमा परमेश्वरले दिनुहुने अनि परमेश्वरबाट आउने यो विजयीको जीवन, यो गवाहीको जीवन, यो शक्तिले भरेको जीवन हामी विश्वास बिना जिउन सक्दैनौँ। तर जब हामी विश्वासले जिउँछौँ, अनि बाइबलले भन्छ धर्मी जन चाहिँ विश्वासले जिउँछ। प्रियहरू, हामी विश्वासले जिउनुपर्छ। जब हामी साँचो रीतिले, साँचो तरिकाले हामी विश्वासले जिउँछौँ, म तपाईँलाई बताउन चाहन्छु, विश्वासले हामीलाई विजयी जीवन प्रदान गर्छ। हालेलुया, हालेलुया। हामी अनि हाम्रो मण्डली चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यो संसारमा, यो पृथ्वीमा परमेश्वरको सही प्रतिनिधित्व भएर जिउनलाई हो। अनि परमेश्वरलाई सही तरिकाले प्रतिनिधित्व गर्नलाई हामी विश्वासले जिउनुपर्छ। विश्वासले जब हामी जिउँछौँ, हामी हरुवा जीवन जिउँदैनौँ, हामी पीडित जीवन जिउँदैनौँ। यदि हामी हरुवा जीवन जिइराखेका छौँ र पीडित जीवन जिइराखेका छौँ, यदि हामी अभावमा हाम्रो जीवन बिताइरहेका छौँ, दुःख कष्टमा हामी हाम्रो जीवन एकदमै सङ्घर्ष गरेर हामी हाम्रो जीवन बिताइरहेका छौँ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले त पक्षपात गर्नुहुन्न। उहाँले आफ्नो अनुग्रह प्रकट गरिसक्नु भएको छ। हामीले यो कुरा सुनिसकेका छौँ कि हाम्रो विश्वासको जिम्मेवार हामी आफै हुन्छौँ। यदि मैले कम्ती ग्रहण गरिराखेको छु भने यो मेरो ठाउँको कारणले पनि होइन, यो मेरो देशको कारणले गर्दाखेरि नि होइन, यो मेरो जातको कारणले गर्दाखेरि नि होइन, यो मेरो बाउबाजेको कारणले गर्दाखेरि पनि होइन, मैले मेरो विश्वासलाई ठिक तरिकाले निर्माण नगरेको कारणले गर्दाखेरि। यसरी हामीले हाम्रो विश्वासको जिम्मेवार आफैले लिनुपर्छ। किनकि बाइबलले स्पष्ट रूपमा भनिसकेको छ, विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। किनकि लुका 1:37 पदले भन्छ, परमेश्वरको लागि सबै कुरा सम्भव छ। निको हुनु सम्भव छ, आशिष पाउनु सम्भव छ, सफल हुनु सम्भव छ, पहाडहरू हट्नु सम्भव छ। हालेलुया। विश्वास चाहिँ हतियार पनि हो, हामीलाई विजयी दिने हतियार, हामीलाई सफल गराउने हतियार। आमेन। मर्कुस 11:23 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। विश्वास गर्नेको लागि जब हामी विश्वास गर्छौँ, प्रियहरू सुन्नुहोस्, विश्वास चाहिँ सुनाइबाट आउँछ, हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। अनि जस्तो मुखबाट प्रकट भएको छ विश्वास, त्यसरी पाइला चाल्न थाल्छ। जब हामी भन्छौँ कुनै कुरा विश्वास गरेर यो कुरा हुन्छ भनेर, त्यो कुरा हुन्छ, किनकि विश्वास चाहिँ हतियार हो। आमेन। अनि दोस्रो कोरिन्थी 4:13 पद अनुसार विश्वासको आत्मा हुन्छ। There is a spirit of faith. अनि म तपाईँलाई बताउन चाहन्छु, हामी हरेकमा यो विश्वासको आत्मा छ। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा। कतिवटा इङ्ग्लिस बाइबलमा चाहिँ यो विश्वासको आत्मा हामीमा भएको हुनाले हामी विश्वास गर्छौँ र बोल्छौँ। परमेश्वरले विश्वासद्वारा यो ब्रह्माण्ड सुरु गर्नुभयो, उहाँमा विश्वासको आत्मा थियो। अनि हामी येशूमा विश्वास गर्नेहरू, येशूमा नयाँ गरी जन्मेको हामी हरेकमा यही विश्वासको आत्मा छ। अनि यो विश्वासको आत्मा चाहिँ हृदयमा हुन्छ, मुखबाट प्रकट हुन्छ। हालेलुया, हालेलुया। अनि यो विश्वासको आत्मा चाहिँ परमेश्वरको जस्तो विश्वासको आत्मा हो। हृदयमा हुने अनि मुखबाट प्रकट हुने यो विश्वास चाहिँ परमेश्वरको जस्तो विश्वास हो। अनि प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो विश्वास तपाईँमा छ। विश्वास गर्नुहोस् अनि यो विश्वासलाई सक्रिय पार्नुहोस् अनि यो विश्वासले जिउनुहोस् हरेक दिन, हरेक पल। जब यो विश्वासले हामी जिउँछौँ, हारको बाटोतिर होइन, हामी गवाईको बाटोतिर, विजयको बाटोतिर हामी लम्किरहेका हुन्छौँ। हालेलुया, आमेन। विश्वासको केही प्रिन्सिपलहरू म तपाईँलाई बताउन चाहन्छु। एक नम्बर, विश्वास आउँछ। चलो हुनुहोस् त, विश्वास आउँछ। रोमी 10:17 पदले भन्छ, परमेश्वरको वचन सुनाइबाट विश्वास आउँछ। Faith comes by hearing and hearing by the word of God. रोमी 10:17 पद अनुसार दुईटा कुरा हामी पाउँछौँ। एउटा चाहिँ विश्वास आउँछ, दोस्रो चाहिँ विश्वास परमेश्वरको वचनबाट आउँछ। चलो हुनुहोस् त, विश्वास आउँछ। यदि विश्वास आउँछ भने विश्वास जान्छ पनि। फेरि परमेश्वरको वचन सुनाएबाट विश्वास आउँछ। यदि परमेश्वरको वचन सुनाएबाट विश्वास आउँछ भने परमेश्वरको वचन विपरीत अथवा वचनसँग नमिल्ने कुराहरू सुन्दाखेरि चाहिँ फेरि विश्वास जान्छ। यसको मतलब विश्वासको स्कुलमा, विश्वासको पाठशालामा, विश्वासको सिकाइमा सुनाइ महत्त्वपूर्ण छ। तपाईँ के सुन्दै हुनुहुन्छ त्यो धेरै महत्त्वपूर्ण छ। What are you hearing continually? निरन्तर तपाईँ के कुरा सुन्दै हुनुहुन्छ? निरन्तर तपाईँ के कुरा बढ्ता सुन्दै हुनुहुन्छ? तपाईँको हृदयलाई असर पुग्ने गरेर तपाईँले कुन चाहिँ कुरा तपाईँ सुन्दै हुनुहुन्छ, त्यसले तपाईँको विश्वासको हिँडाइमा, विश्वासको यात्रामा त्यसले फरक पार्छ, त्यसले प्रभाव पार्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रो कानलाई असल कुराहरू सुन्नलाई, वचनको कुराहरू सुन्नलाई, परमेश्वरको कुराहरू सुन्नलाई हामीले तालिम दिनुपर्छ। विश्वासको स्कुलमा सुनाइ धेरै महत्त्वपूर्ण छ। आमेन। दोस्रो कुरा, विश्वास बढ्छ। यदि विश्वास बढ्छ भने विश्वास घट्न पनि सक्छ, तर बाइबलले भन्छ विश्वास बढ्छ। जुन विश्वासको कुरा म गरिरहेछु यो चाहिँ बढ्ने विश्वास हो, बढ्न सक्ने विश्वास हो। दोस्रो थेसलोनिकी 1 अध्यायको 3 पदमा पावलले यहाँनिर थेसलोनिकीको मण्डलीलाई यसरी लेख्छ, भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ कि तिमीहरूको विश्वास प्रशस्त गरी बढिरहेछ, तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ र एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। यहाँनिर पावलले थेसलोनिकीको मण्डलीको बारेमा यसरी भन्दैछ कि तिमीहरूको विश्वास वृद्धि भइरहेछ। यसको मतलब विश्वास वृद्धि हुन्छ। हालेलुया। चल हुनुहोस् त, विश्वास वृद्धि हुन्छ। यो चाहिँ हाम्रो लागि खुसीको खबर हो कि विश्वास बढ्छ अथवा हामी हाम्रो विश्वासलाई बढाउन सक्छौँ। तर यसको अर्को अर्थ यो पनि हुन्छ, विश्वास घट्न पनि सक्छ। तपाईँले धेरै नकारात्मक कुराहरू सुन्नुभयो, नकारात्मक कुराहरू सोच्नुभयो, धेरै नकारात्मक सङ्गतमा तपाईँ रहनुभयो भने तपाईँको विश्वास घट्न पनि सक्छ। सम्भावनाको कुराहरू तपाईँले सोच्नै सक्नु पनि हुन्न, विजयको कुराहरू तपाईँले बोल्नै सक्नु पनि हुन्न। किन? धेरै नकारात्मक वातावरणमा तपाईँले आफ्नो कान लगाएको कारणले गर्दाखेरि। सुन्नुहोस्, तपाईँको विश्वासलाई घट्न नदिनुहोस्, तपाईँको विश्वासलाई निरन्तर बढ्न दिनुहोस्, तपाईँको विश्वासलाई निरन्तर बढाइरहनुहोस्। कसरी? वचन खुवाएर, हालेलुया, वचन अभ्यास गरेर। मैले अघि नै भने तपाईँको विश्वासको जिम्मेवार तपाईँ नै हुनुहुन्छ। तपाईँको विश्वास घटिरहेछ, यसको जिम्मेवार तपाईँ नै हो, किनकि तपाईँले प्रभुको वचनलाई, प्रभुलाई तपाईँले समय दिनु भएन। तपाईँको विश्वास बढिरहेछ, यसको जिम्मेवार तपाईँ नै हो, किनकि तपाईँले आफ्नो विश्वासलाई खुवाइराख्नु भएको छ, परमेश्वरको वचनमा ध्यान लगाइराख्नु भएको छ। हालेलुया, हालेलुया। बाइबल अनुसार हामी पाउँछौँ विश्वास अल्प पनि हुन सक्छ, सानो पनि हुन सक्छ, विश्वास ठुलो पनि हुन सक्छ। कोही ठाउँमा प्रभु येशूले ए अल्प विश्वासी, तिमीहरूको अल्प विश्वासको कारणले हो। सी, विश्वास अल्प है, लिटल, सानो पनि हुन सक्छ। कति ठाउँ प्रभु येशूले ओहो कति ठुलो विश्वास, विश्वास ठुलो पनि हुन सक्छ। यो कुरा निश्चय गर्नुहोस् विश्वासको यात्रामा, विश्वासको हिँडाइमा कि तपाईँको विश्वास अल्प छैन, तपाईँको विश्वास ठुलो छ। हालेलुया, आमेन। अल्प विश्वासले तपाईँलाई नतिजा दिन सक्दैन, अल्प विश्वासले तपाईँलाई गवाही बनाउन सक्दैन, अल्प विश्वासले तपाईँलाई गन्तव्यमा पुर्याउन सक्दैन। ठुलो विश्वासले मात्रै नतिजा दिन सक्छ, ठुलो विश्वासले मात्रै तपाईँलाई गन्तव्यमा पुर्याउन सक्छ। प्रभु येशू पानीमा हिँडिराखेको देखेर चेलाहरू सबैजना डराए, उनीहरूसँग विश्वासै भएन। अनि प्रभुले भन्नुभयो नडराऊ, म हुँ।
हिम्मत गर, साहस गर। अनि पत्रुसले जब येशूलाई आँखा अगाडि पानीमाथि हिँडिराखेको पत्रुसले देखे, उनमा साँच्चै भनौँ भने ग्रेट फेथ आयो, ठुलो विश्वास आयो। अनि प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई पनि त्यो पानीमाथि आउने आज्ञा दिनुहोस्। येशूले, ओ तिमी त डुब्न सक्छौ, लड्छौ। होइन, पत्रुसले फेथमा कुरा गर्दै थियो। प्रभु येशूले फेथमै एन्सर दिनुभयो, कम, आओ। अनि पत्रुस त्यही विश्वासमा हम्फाले बोटबाट अनि पानीमा येशूलाई हेर्दै पानीमा हिँड्न लाग्यो। तर एकैछिनमा उसले यसो दायाँ बायाँ नजर घुमाए, शङ्का गरे, ऊ डुब्न लाग्यो। सी, ग्रेट फेथले उसलाई त्यो डुङ्गाबाट बाहिर निकालेर पानीमा हिँड्न सक्ने बनाउँदै थियो। तर एकैछिनमा उसको त्यो ग्रेट फेथ फेरि होइन स्मल फेथ भइहाल्यो। किन? उसले शङ्का गर्यो। लिटल फेथले चाहिँ शङ्का गर्छ, अल्प विश्वासले चाहिँ शङ्का गर्छ। अनि म तपाईँलाई भनौँ, अल्प विश्वासको कारण के कारणले हाम्रो विश्वास अल्प हुन्छ? वचनको कमीको कारणले, ज्ञानको कमीको कारणले, जानकारीको कमीको कारणले। तपाईँ कतिजनालाई वचनबाट प्रभुको इच्छा के हो थाहै छैन। That's why तपाईँको विश्वास अल्प भएर बसेको छ। अहिले हामी यस्तो समयमा छौँ, तपाईँ घरबाट निस्किनुभयो, 20 मिनट पर जानुभयो, तपाईँले खल्ती छामेको त मोबाइल छैन रहेछ। तपाईँ के गर्नुहुन्छ? फरक्क फर्केर मोबाइल लिन जानुहुन्छ। You can't live without your phone. हामी यस्तो जमानामा छौँ। तर के तपाईँ कतै यात्रामा जानुहुन्छ है, तपाईँ घरबाट निस्किनुभयो, झोलामा बाइबलै तपाईँले हाल्नु भएको छैन, तपाईँलाई याद आयो, के तपाईँ फर्किनुहुन्छ? फर्किनु पर्ने हो, फर्किनुपर्छ। तर धेरैजना हामी फर्किँदैनौँ। कतिजना विदेश जाँदैछ, बाइबल बिर्सेर जान्छ। That is the main reason धेरैको विश्वास अल्प छ। उनीहरू बिहान उठेर है शरीरलाई चाहिने हरेक कुराहरू, चाहिने भन्दा बढ्ता कुराहरू, नचाहिने कुराहरू पनि खाएर पेटलाई चाहिँ सन्तुष्ट बनाउँछ। म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशूले स्पष्टसँग यसरी भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले जीवित रहन्छ। आमेन। मानिस रोटीले मात्रै बाँच्दैन। कोही कोहीले त यसरी भन्दो रहेछ, हो मानिस रोटीले मात्रै बाँच्दैन, उसलाई रोटीमा अलिकति चिया पनि चाहिन्छ, पाउरोटीमा अलिकति बटर पनि चाहिन्छ। तर हामीलाई है रोटीभन्दा धेरै हामीलाई प्रभुको वचन चाहिन्छ। हालेलुया, आमेन। ठुलो विश्वासको कारण चाहिँ वचनको ज्ञान छ अनि वचनमा तुरुन्तै पाइला चालिहाल्छ। त्यो चाहिँ ठुलो विश्वासको कारण। के कारणले ठुलो विश्वास हुन्छ? जब तपाईँले वचनमा पाइला चालिहाल्नुहुन्छ। आमेन। अनि अर्को कुरा सुन्नुहोस्, विश्वास कमजोर पनि हुन सक्छ, दरिलो पनि हुन सक्छ। सबैले भन्नुहोस् त, विश्वास कमजोर पनि हुन सक्छ, दरिलो पनि हुन सक्छ। हालेलुया। मलाई थाहा छ यो सबै कुराहरू अलिअलि हामीले अघिल्लो हप्ताको वचनमा भनिसकेका छौँ है। त्यही कुरालाई म अलिकति तपाईँलाई रिमाइन्ड पनि गराउँदैछु अनि यो आवश्यक पनि छ। रोमी 4:19 पद, प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरे तुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परिस्थिति भने जस्तो नहुँदाखेरि पनि अब्राहम विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। हामी यहाँनिर दुई किसिमको विश्वास हामी पाउँछौँ अब्राहमको जीवनमा। अब्राहम विश्वासमा कमजोर भएनन्, यसको मतलब उनी विश्वासमा कमजोर हुन पनि सक्थे, तर विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। यसको मतलब उनी विश्वासमा दरिलो नहुन पनि सक्थे, तर उनी विश्वासमा दरिलो भए। कमजोर विश्वासले परमेश्वरलाई महिमा दिन सक्दैन, दरिलो विश्वासले मात्रै परमेश्वरलाई महिमा दिन सक्छ। कमजोर विश्वासले तपाईलाई कष्ट वा सङ्कष्टमा थाम्न सक्दैन, बलियो विश्वासले मात्रै तपाईलाई हरेक गाह्रो परिस्थितिमा थाम्न सक्छ। हालेलुया, हालेलुया। कमजोर विश्वासको कारण के कारणले हाम्रो विश्वास कमजोर हुन्छ? वचन सुनेको छ, वचन पढेको छ, वचन थाहा छ, तर पालना गर्दैन। वचन पढेको छ, वचन सुनेको छ, थाहा छ, विश्वासको सबै कुराहरू थाहा छ, तर पाइला चाल्दैन, कदम चाल्दैन। अब्राहमलाई थाहा भयो घर छोडेर जा अनि म तँलाई आशिष दिन्छु, यो परमेश्वरको वचन अब्राहमलाई थाहा भयो, तर थाहा भएर पनि उसले घर छोड्नलाई अन्कनाएको भए, घर छोड्नलाई उसले डर मानेको भए, घर छोड्नलाई चाहिँ उसले हिम्मत नगरेको भए उसले त्यो आशिष पाउने थिएन। परमेश्वरले भनेको आशिष उसले घर छोडे, कहाँ जाने थाहा पनि थिएन, तर घर छोडे। विश्वासमा कतिचोटि हामीले हाम्रो सानो सोचहरू, कतिचोटि हाम्रो कम्फर्ट एरियाहरू, कम्फर्ट जोनहरू हामीले छोड्नुपर्ने हुन्छ। कतिचोटि मुटु च्यु च्यु भएर पनि हामीले नयाँ पाइलाहरू चाल्नुपर्ने हुन्छ विश्वासमा। हालेलुया, आमेन। अनि कमजोर विश्वासको कारण चाहिँ थाहा छ तर गर्दैन, थाहा छ तर अगाडि बढ्दैन, त्यहाँ विश्वासले काम गर्दैन। जसरी तपाईँले खानुभयो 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 खानुभयो, तपाईँ मोटाउनुहुन्छ, तर मोटाउनु भयो तर तपाईँले ठिक तरिकाले एक्सर्साइज व्यायाम तपाईँले गर्नु भएको छैन भने तपाईँ बलियो चाहिँ तपाईँ हुनुहुन्न। यत्रो भारी पनि तपाईँले उचाल्न सक्नुहुन्न। यत्रो ज्यान भएको मान्छेले पनि कहिलेकाहीँ कतिजना 50 किलोको भारी पनि उचाल्न सक्दैन, तर लिखुरे हुन्छ, तर 100 किलो पनि उचालिदिन सक्छ नि, होइन भन्नुहोस् त? सो विश्वास बलियो हुनको लागि चाहिँ खालि वचन खानु मात्रै होइन, वचनलाई अभ्यास पनि गर्नुपर्छ। आमेन, हालेलुया। तेस्रो कुरा विश्वासको सिद्धान्त, विश्वासले कार्य गर्छ। Faith works. जुन विश्वासको कुरा म तपाईँलाई बताउँदैछु यो चाहिँ प्रियहरू काम गर्ने विश्वास हो, नतिजा ल्याउने विश्वास हो, तपाईँलाई गन्तव्यमा पुर्याउने विश्वास हो, तपाईँको दर्शन पुरा गर्ने विश्वास हो। अनि यो विश्वासको स्कुलमा हामी सबैजना आउनु, सिक्नु र यो विश्वासको आत्मालाई ग्रहण गरेर यो विश्वासमा हिँड्नु हामी सबैको लागि यो स्वर्गको बोलावट हो। परमेश्वर चाहनुहुन्छ हामी विश्वासले जिएको, किनकि परमेश्वर आफै विश्वासको परमेश्वर हुनुहुन्छ। जबसम्म हामी विश्वासले जिउँदैनौँ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले भन्नुभएको जस्तो, परमेश्वरले चाहनु भएको जस्तो जीवन हामी जिउन सक्दैनौँ। परमेश्वरले दिन चाहनुभएको सबै कुराहरू हामी केही पनि कुरा हामी ग्रहण गर्न सक्दैनौँ। त्यसैले वचनमा यस्तो भनेको छ, विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ। Without faith it is impossible to please God. विश्वास बिना परमेश्वरलाई रिझाउनु असम्भव छ। त्यो भन्नु होला, म त धेरै प्रार्थना गर्छु, म त धेरै उपवास पनि बस्छु, म त चर्च सधैँ आउँछु, तर जबसम्म तपाईँ विश्वासले जिउनुहुन्न, जबसम्म तपाईँ विश्वासको विद्यालयको असल विद्यार्थी बनेर यो कुराहरू सिक्दै तपाईँ ठिक तरिकाले विश्वासमा जिउनुहुन्न, हरेक सानोदेखि लिएर ठुलो कुरामा परमेश्वरमा भरोसा गर्दै, हरेक कुरामा परमेश्वरमा भरोसा गर्दै, परमेश्वरमा आशा राख्दै तपाईँ जिउनुहुन्न नि, परमेश्वर प्रसन्न हुनुहुन्न। हालेलुया, आमेन। चल हुनुहोस् त, विश्वासले काम गर्छ। फेरि भन्नुहोस्, विश्वासले नतिजा ल्याउँछ। हालेलुया। हिब्रू 11 अध्यायको 33 र 34 पदमा यहाँ केही विश्वासको काम हामी पाउँछौँ, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे। विश्वासद्वारा है हामी राज्यहरू कब्जा गर्न सक्छौँ। न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरबारका धारबाट उम्के, कमजोरीबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए। हालेलुया, हालेलुया। मर्कुस 11:23 पद अनुसार विश्वासले हरेक किसिमको पहाड हटाउन सक्छ। पहिलो यूहन्ना 5:4 पद अनुसार विश्वासद्वारा संसारको हरेक कुराहरूमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। शैतानको कुराहरूमाथि, अन्धकारको कुराहरूमाथि, गरिबीको कुराहरूमाथि, रोगका कुराहरूमाथि, सब कुराहरूमाथि हामी विजय प्राप्त गर्न सक्छौँ। हालेलुया। जसरी परमेश्वरको लागि सबै कुरा सम्भव छ। अनि लुका 1:37 पदमा एनआइभी भर्सनले भन्छ परमेश्वरको वचन असफल हुँदैन। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, जब त्यो असफल नहुने परमेश्वरको वचनमा हामी हाम्रो विश्वास मिसाउँछौँ, विश्वास गर्नेको लागि पनि कुनै कुरा असम्भव हुँदैन। हालेलुया। तपाईँले रोगबाट निको हुनको लागि विश्वास गरिराख्नु भएको छ भने तपाईँको विश्वासले त्यो रोगबाट तपाईँलाई निको बनाउँछ। तपाईँको परिवारको आर्थिक अवस्था परिवर्तन हुनको लागि तपाईँ विश्वास गरिराख्नु भएको छ भने तपाईँको विश्वासले, म तपाईँलाई बताउन चाहन्छु, तपाईँको परिवारको डेस्टिनी परिवर्तन गर्छ, गन्तव्य परिवर्तन गर्छ। हालेलुया। होला तपाईँको बुवा बाजे होइन गरिबी ब्याकग्राउन्डबाट, तर म तपाईँलाई बताउन चाहन्छु, अब तपाईँबाट सुरु हुने पुस्ता चाहिँ तपाईँले यदि विश्वास गर्नुभयो भने म तपाईँलाई बताउन चाहन्छु, त्यो गरिबीको रेखा मुनि आउने छैन, त्यो पुस्तैनी श्रापको रेखा मुनि आउने छैन, त्यो रोग बिमारको कुनै पनि कुराको त्यो रेखा मुनि आउने छैन। है तपाईँ विश्वास गर्नुहुन्छ भने, किनकि विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। हालेलुया। चल भन्नुहोस् त, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। विश्वासले के के गर्न सक्छ? विश्वासले राज्यहरू कब्जा गर्न सक्छ, न्याय स्थापना गर्न सक्छ, प्रतिज्ञाहरू हासिल गर्न सक्छ, सिंहको मुखहरू थुनिदिन सक्छ, आगोको ज्वालाहरू निभाउन सक्छ, तरबारको धारबाट उम्कन सक्छ, कमजोरीबाट बलियो हुन सक्छ, युद्धमा वीर हुन सक्छ, विजय पाउन सक्छ, विदेशीका फौजहरूलाई दबाउन सक्छ। विश्वासले के गर्न सक्छ? हामीलाई गन्तव्यमा लैजान सक्छ। विश्वासले के गर्न सक्छ? हाम्रो दर्शन, हाम्रो सपना पुरा गर्न सक्छ। विश्वासले के गर्न सक्छ? हाम्रो खाँचोहरू पुरा गर्न सक्छ। विश्वासले के गर्न सक्छ? रोगी बिमारीलाई निको पार्न सक्छ। रोगी बिमारीको अवस्थाबाट, त्यो बन्धनबाट हामीलाई छुटकारा दिन सक्छ। शैतानको बन्धनहरूबाट, अन्धकारको कुराहरूबाट हामीलाई छुटकारा दिन सक्छ। विश्वासले के गर्न सक्छ? हरेक किसिमको पहाडहरूलाई हटाउन सक्छ। हालेलुया, हालेलुया। विश्वास चाहिँ यो शक्ति हो। विश्वास चाहिँ यो अलौकिक शक्ति हो। विश्वास चाहिँ यो आत्मिक बल हो प्रियहरू। हालेलुया। विश्वास चाहिँ वास्तविक शक्ति हो। Glory to God. विश्वासले कसरी काम गर्छ? मर्कुस 5:24 देखि 19 पदसम्म हामी हेर्ने हो भने त्यहाँनिर एउटा 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्रीको बारेमा हामी पाउँछौँ। जो स्त्री वैद्यहरूबाट निको हुनको लागि देखाउँदा देखाउँदा निको हुनु त कता हो कता हो, झन् एकदमै नाजुक अवस्थामा उनी पुगेकी थिइन्, तर येशूको विषयमा उनले सुनेकी थिइन् भन्छ बाइबलले। She heard about Jesus. उनले येशूको विषयमा सुनेकी थिइन् अनि उनले येशूको विषयमा सुनिरहिन्। She kept hearing about Jesus. उनले येशूको बारेमा सुनिरहिन्। सुनाइबाट विश्वास आउँछ। उनको हृदयमा विश्वास आयो अनि उनले भनिन्, येशूको वस्त्र मात्रै छोएँ भने पनि म निको हुन सक्छु। अनि उनले पछिल्तिरबाट गएर येशूको वस्त्र छोइन्। त्यति नै खेर उनको रगत बग्ने रोग, रगत बग्ने बन्द भयो अनि त्यो रोग निको भयो। विश्वासले कसरी काम गर्छ? एक नम्बर, विश्वासले काम गर्नको लागि पहिला विश्वास आउनुपर्छ। विश्वास चाहिँ परमेश्वरको वचन सुनाइबाट आउँछ। सबैले भन्नुहोस् त, विश्वास परमेश्वरको वचन सुनाइबाट आउँछ। यसको मतलब तपाईँलाई बहाना छैन, तपाईँले वचन सुन्नै पर्छ। तपाईँले वचन सुन्नै पर्छ। सुन्नु भनेको दुई तरिकाबाट तपाईँको सुनाइ हुन्छ। एक, तपाईँले यसरी आफ्नो पास्टरलाई सुन्ने, यसरी परमेश्वरको जनलाई सुन्ने, सङ्गतिमा आउने वचन सुन्ने, ध्यान लाएर सुन्ने, वचनको टाइममा धेरै यताउता भित्र बाहिर फोन अन राखेर त्यो होइन, ध्यान लाएर सुन्ने, नोट गर्ने। मेरो बुवाले यहाँ नोट गर्दै हुनुहुन्छ, हाम्रो पास्टर जेम्सले यहाँ नोट गर्दै हुनुहुन्छ, सुभाषले यहाँ नोट गर्दैछ। प्लिज तपाईँ कतिजना गमक्क परेर तपाईँ सधैँ म तपाईँलाई बताउनु, तपाईँले नोट गर्नु भएको छैन भने म तपाईँलाई भन्छु 90% त तपाईँले अहिले सेवा सकिएर यहाँ बाहिर जाँदै तपाईँले बिर्सनुहुन्छ। यति महत्त्वपूर्ण छ विश्वास हाम्रो जीवनमा, अनि तपाईँ यति केयरलेस गर्नुहुन्छ अनि हुँदैन। You need to hear. तपाईँले सुन्नुपर्छ। युट्युबमा वचन सुन्नुहोस्, युट्युबमा फाल्टु कुराहरू धेरै सुन्न बन्द गर्नुहोस्। अहिले धेरैजना बिमारी छ त्यो अल्गोरिदमको कारणले गर्दाखेरि। अल्गोरिदम भनेको तपाईँले एउटा कुनै एउटा केही विषयमा तपाईँले हेर्नु भने त्यस्तै मात्रै आउँछ। जस्तै एउटा कुनै एउटा रोगको एउटा भिडियो तपाईँले हेर्नुहोस्, त्यही मात्रै आएर तपाईँलाई होइन त्यो पागल बनाउने गरेर तपाईँले फेसबुक खोल्ने बित्तिकै, युट्युब खोल्ने बित्तिकै, टिकटक खोल्ने बित्तिकै त्यस्तै मात्रै आएर तपाईँलाई नभएको बिमारीलाई पनि बिमारी बनाइदिन्छ, स्वस्थ मान्छेलाई नि बिमारी हुने सङ्ख्या ल्याइदिने गरेर। धेरैजनाको म तपाईँलाई बताउन चाहन्छु, विश्वास सुध्रिनको लागि तपाईँको सुनाइ सुध्रिनु आवश्यक छ है, तपाईँको हेराइ सुध्रिनु आवश्यक छ। सुन्ने भनेको एक अरूलाई सुन्ने, परमेश्वरको असल छोराहरूलाई सुन्ने, असल वचनहरू सुन्ने, यही हो। समय मिलाएर बिहान बेलुका है। अहिले त हामी यस्तो प्रविधिमा छौँ होइन, हामी घरमै वचन सुन्न सक्छौँ। सुन्नुहोस् राम्रो राम्रो वचनहरू, विश्वासको वचनहरू, चङ्गाइको वचनहरू सुन्नुहोस्। जुन विश्वासले तपाईँलाई उत्साह दिन्छ, जुन सुनाइले तपाईँलाई उत्साह दिन्छ, सुन्नुहोस्। सुनेको सुने गर्नुहोस्। कुनै कुनै वचन दोहोऱ्याएर सुन्नुहोस्, तेह्राएर सुन्नुहोस्, फेरि सुन्नुहोस्, मोबाइलमा डाउनलोड गरिराख्नुहोस्, फुर्सद भएको बेलामा सुनिराख्नुहोस्। हालेलुया। भात पकाउँदै गर्दा वचन सुन्नुहोस्, पसलमा बस्दै गर्दा वचन सुन्नुहोस्। हालेलुया। अनि दोस्रो किसिमको सुनाइ योभन्दा अझै महत्त्वपूर्ण छ, अझै शक्तिशाली छ, प्रभावकारी छ। त्यो चाहिँ के हो भने आफैले पढ्ने है, आफैले अध्ययन गर्ने, आफैले खोज्ने, आफैले मनन गर्ने। तपाईँले यहाँ पढेको कुरा पहिला तपाईँको हृदयले सुन्छ, हो कि भन्नुहोस् त?
यो दुईटाबाट तपाईँको सुनाइ हुन्छ अनि यो दुईटा तपाईँले पालना गर्नुपर्छ प्लिज। अनि विश्वास चाहिँ सुनाइबाट आउँछ, हृदयमा हुन्छ। अनि 2 नम्बर, विश्वास मुखको बोलीद्वारा प्रकट हुन्छ। आफूले विश्वास गरेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने, भन्यो भने, तिमीहरूमा होइन कसैमा रायोको दाना जतिको विश्वास भयो र यस पहाडलाई खस भन्यो भने, विश्वासमा चाहिँ भन्यो भने भन्नुपर्ने कुरा, बोल्नुपर्ने कुरा आउँछ। विश्वास चाहिँ बोल्छ। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएको हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। विश्वास चाहिँ बोल्छ। सबैले भन्नुहोस् त, विश्वास बोल्छ। आमेन। विश्वास बोलीद्वारा प्रकट हुन्छ अनि यसरी विश्वासले काम गर्छ। तपाईँले बोल्नुपर्ने हुन्छ, तपाईँले सुनेको कुरा है। अनि जुन सुनाइबाट विश्वास आयो नि, त्यो विश्वासलाई शङ्काकै बिचमा, डरकै बिचमा, गाह्रो परिस्थितिकै बिचमा तपाईँले बोल्नुपर्ने हुन्छ। अशान्तिकै बिचमा तपाईँले बोल्नुपर्ने हुन्छ शान्तिको वचनहरू। गरिबीकै बिचमा तपाईँले बोल्नुपर्ने हुन्छ आशिषको वचनहरू, प्रशस्तताको वचनहरू, समृद्धिको वचनहरू। रोगकै बिचमा तपाईँले बोल्नुपर्ने हुन्छ चङ्गाईको वचनहरू, जीवनको वचनहरू, लामो आयु आउने, लामो आयु पाउने वचनहरू तपाईँले बोल्नुपर्ने हुन्छ। हालेलुया, हालेलुया। तर यस्तो छ उस्तो छ नभन्नुहोस्, यस्तो लेखिएको छ भनेर। जसरी अब्राहमको पनि अवस्था भनेको जस्तो थिएन, तर ऊ विश्वासमा दरिलो भइरह्यो नि। तपाईँ आफ्नो विश्वासमा कतिको दरिलो हुनुहुन्छ? तपाईँले कस्तो बोलीहरू बोल्दै हुनुहुन्छ? एकचोटि आफ्नो बोली आफै चेक गर्नुहोस् त, कतै निराशको कुराहरू त बोलिराख्नु भएको छैन? तपाईँ विश्वासको कुरा सुन्दै हुनुहुन्छ, विश्वासको कुरा सिक्दै हुनुहुन्छ, तर निराशाको कुरा बोल्दै हुनुहुन्छ भने विश्वासलाई तपाईँले अभ्यास चाहिँ गरिराख्नु भएको छैन। विश्वास चाहिँ अभ्यास गर्नुपर्ने कुरा हो। विश्वास चाहिँ अभ्यास गरेर यसलाई बलियो बनाउन सकिन्छ। विश्वास चाहिँ अभ्यास गरेर यसलाई बढाउन सकिन्छ। हालेलुया। अनि तेस्रो पोइन्ट चाहिँ विश्वासले बोलिएको वचनमा अथवा गरिएको विश्वासमा पाइला चालेर कार्य गर्छ। विश्वासमा चाहिँ पाइला चलाइ अथवा विश्वासमा चाहिँ कार्य गर्नु, कदम चाल्नु, त्यो एकदमै धेरै महत्त्वपूर्ण छ। हालेलुया, हालेलुया। जस्तै एउटा सानो उदाहरण, हामीले यहाँ चर्च बनाउँदाखेरि हामीसँग फुल बजेट थिएन, तर हामीले विश्वास गऱ्यौँ, पाइला चाल्यौँ, प्रभुले हामीलाई यो बिल्डिङ दिनुभयो। गोर्खामा नयाँ बजारमा हामीले त्यो जग्गा हेर्दै गर्दाखेरि हामीसँग पैसा थिएन, तर हामीले विश्वास गऱ्यौँ, अगाडि बढ्यौँ। त्यो भवन बनाउनको लागि हामीसँग फुल बजेट थिएन, तर विश्वास गऱ्यौँ, अगाडि बढ्यौँ, प्रभुले हामीलाई बजेट जुटाउनु भयो, बिल्डिङ दिनुभयो। अनि तरिका यही हो, आउने दिनमा अझै हामी प्रभुको लागि है हामी ठुलो भवनहरू हामी बनाउनेछौँ, ठुलो भिड हामी जम्मा गर्नेछौँ। विश्वासमा यो सम्भव छ। सबैले भन्नुहोस् आमेन। साँच्चै हृदयबाट भन्नुहोस् आमेन। हालेलुया, हालेलुया। विश्वास बढाउने चाबीहरू, सबैले भन्नुहोस् त, विश्वास बढाउने चाबीहरू। छोटकरीमा म तपाईँलाई 5वटा चाबी बताउन चाहन्छु। को को आफ्नो विश्वास बढाउन चाहनुहुन्छ? बढेको विश्वासले मात्रै फल ल्याउँछ है, बलियो विश्वासले मात्रै फल ल्याउँछ। यसको मतलब के हो भने सबै विश्वासीको जीवनमा उनीहरूको विश्वासले काम गर्दैन। जो आफ्नो विश्वासमा कमजोर छ, धेरैजना कमजोर पनि हुन्छ, विश्वास छ तर शङ्का पनि गरिरहेछ। कहिलेकाहीँ शङ्का हुन्छ, यहाँ शङ्का हुन्छ, तर यहाँ शङ्का हुनु हुँदैन। कहिलेकाहीँ यहाँ अनेक किसिमको प्रश्नहरू हुँदैन कि भन्ने डरहरू शैतानले यहाँबाट हालिदिन सक्छ, तर हुन्छ भनेर यहाँबाट बोल्ने अनि पाइला चाल्ने। हालेलुया, आमेन। सो तपाईँ आफ्नो विश्वासले काम गरेको तपाईँ चाहनुहुन्छ भने, मैले अघिल्लो हप्ताको वचनहरूमा पनि भनेको छु, विश्वास निर्माण गर्नुहोस्, तपाईँको विश्वासले तपाईँलाई निर्माण गर्छ। विश्वासलाई बनाउनुहोस्, बढाउनुहोस्, तपाईँको गाह्रो दिनहरूमा तपाईँको विश्वासले तपाईँलाई जोगाउँछ, तपाईँको विश्वासले तपाईँलाई बचाउँछ। धेरैजना प्रभुमा आएको लामो समय भएपछि पनि निराश भएर प्रभुबाट फर्केको घटनाहरू पनि छ। त्यो विश्वासमा कमजोर भएको कारणले गर्दाखेरि हो। एकजना बहिनीको म गवाही दिन चाहन्छु। उहाँले पनि युट्युबमै हामीलाई सुन्नुभयो, हेर्नुभयो, ग्रहण पनि गर्नुभयो है। अनि एकदमै सुन्दा देख्दा एकदमै प्रभुमा एकदमै राम्रो, एकदमै जोसिलो। मलाई याद छ उसले है हाम्रो सेवकलाई भेटी पनि पठाउँथ्यो। तर कोरोनाको टाइममा उहाँको उहाँको मम्मीलाई कोरोनाले छोयो, उहाँको दाईलाई कोरोनाले छोयो। अनि उहाँले प्रार्थनाको विषय पठाउनु भयो, प्लिज मेरो आमाको लागि प्रार्थना गरिदिनुहोस् भनेर, मेरो दाईको लागि प्रार्थना गरिदिनुहोस् भनेर। अनि हामीले प्रार्थना गऱ्यौँ प्रभुसँग। उहाँको दाई निको हुनुभयो, तर उहाँको आमा चाहिँ बित्नुभयो कोरोनामा। दाई आमाहरू अविश्वासी हुनुहुन्थ्यो, तर उहाँको आमा बितेपछि उहाँ यति टुट्नुभयो नि है। उहाँले यस्तो भन्नुभयो, परमेश्वर हुनुहुन्थ्यो भने उहाँले मेरो आमालाई किन निको पार्नु भएन भनेर त्यति गाह्रो क्वेसन उठाउनु भयो। अनि उहाँलाई होइन अब प्रभुले निको पार्नुहुन्छ मेरो आमालाई भन्ने लागेको थियो होला। हामीले प्रार्थना पनि गऱ्यौँ, I don't know के हो रिजन, तर है उहाँको आमा चाहिँ सायद बुढी हुनुहुन्थ्यो। अनि आमा बित्नु भएपछि उहाँ यस्तो टुट्नुभयो, अनि उहाँले सिधै परमेश्वरको अस्तित्वमा उहाँले प्रश्न गर्नुभयो। त्यो टुटाइ यति, त्यो पीडा यति भयो नि उहाँलाई। मैले भन्न चाहेको यो त्यही भएर भोलि कसलाई कसको जीवनमा कस्तो कष्ट कस्तो दुःख आउँछ थाहा छैन। त्यो दुःखमा त्यो कष्टमा तपाईँलाई बचाउने तपाईँको विश्वासले हो। आज राम्रो हुँदा तपाईँले आफ्नो विश्वासलाई खुवाउनु पर्ने हुन्छ। हालेलुया, आमेन। ए मलाई त के हुन्छ र भनेर तपाईँ आफ्नो विश्वासमा ल्याङफ्याङ हुँदै हुनुहुन्छ। आफ्नो विश्वासको मसल कमजोर राखिराख्नु भएको छ, आफ्नो विश्वास बढाइराख्नु भएको छैन। भोलि कष्टमा सङ्कष्टमा तपाईँको पाखुराले तपाईँलाई बचाउँदैन, सक्दैन है। अट्याक आउँछ, परीक्षा आउँछ, बाधा आउँछ, तर विश्वास निर्माण गर्नुहोस्। हालेलुया। मैले हालचालै थेसलोनिकीको दुईटा पत्र मैले पढेर सिद्ध्याएँ। अनि त्यहाँनिर तपाईँले हेर्नुभयो भने पावल थेसलोनिकीको मण्डलीको बारेमा यति पावललाई चिन्ता छ, ओहो उनीहरूको विश्वासमा उनीहरू स्थिर छ कि छैन होला, किनभने कष्ट आउँछ, यिनीहरू विश्वासमा कस्तो होला भनेर तिमोथीलाई बुझ्न पठाएको छ। अनि तिमोथीले चाहिँ उनीहरूको विश्वासको राम्रो खबर ल्याएपछि पावल ढुक्क भएको छ। पावललाई थाहा भयो यिनीहरू विश्वासमा राम्रो छ, जस्तोसुकै कष्ट आओस्, जस्तोसुकै दुःख आओस्, यिनीहरूले प्रभुलाई छोड्दैन, प्रभुलाई बिर्सिँदैन, यिनीहरू घट्दैन, यिनीहरू बढ्छ। विश्वास इम्पोर्टेन्ट छ, विश्वास महत्त्वपूर्ण छ। आमेन। सो विश्वास बढाउने चाबी एक नम्बर, परमेश्वरको वचनको सत्यनिष्ठा। यो सत्यनिष्ठालाई चाहिँ यसको अर्थ आफ्नो सिद्धान्त र नैतिकतामा अटल रहनुलाई सत्यनिष्ठा भन्दो रहेछ। सुन्नुहोस् है, परमेश्वरको वचनको सत्यनिष्ठा जान्नुले तपाईँको विश्वास बढाउँछ। चलो हुनुहोस् त, परमेश्वरको वचनको सत्यनिष्ठा जान्नुले हाम्रो विश्वासलाई बढाउँछ। भन्न चाहेको वचनको मूल्य, वचनको शक्ति, वचनको महत्त्व जब तपाईँले जान्नुहुन्छ, बुझ्नुहुन्छ नि, यसले तपाईँको विश्वासलाई बढाउँछ। यसले तपाईँको विश्वासलाई है एउटा उच्च स्तरमा पुर्याउने काम गर्छ। धेरैजना विश्वासमा कमजोर छन्, धेरै विश्वासीहरू, इभन यहीँ पनि कतिजना विश्वासमा कमजोर होलान्। यसको एउटा कारण चाहिँ तिनीहरू परमेश्वरको वचनको सत्यनिष्ठा जान्दैनन्। वचनको सत्यनिष्ठा सुन्नुहोस्, वचन कहिले पनि असफल हुँदैन। भजनसङ्ग्रह 119:89 पद अनुसार परमेश्वरको वचन चाहिँ स्वर्गमा स्थिर छ, यो सधैँ स्थिर छ। यो लेखिएको छ, यही सत्य हो, यही अन्तिम हो। वचन कहिल्यै असफल हुँदैन। आमेन। वचनले जे दाबी गर्छ, वचनले जे भनेको छ, वचन त्यो हो र वचनले त्यो पुरा गर्छ। वचनले जे प्रतिज्ञा गरेको छ त्यो पुरा गर्ने शक्ति र क्षमता परमेश्वरको वचनमा छ। आमेन। हिब्रू 4:12 पद अनुसार परमेश्वरको वचन जीवित र क्रियाशील छ। परमेश्वरको वचन चाहिँ जीवित छ प्रियहरू, अनि यो क्रियाशील छ। परमेश्वरको वचनको सत्यनिष्ठा सुन्नुहोस्, परमेश्वरले आफ्नो वचनलाई सबै कुराभन्दा माथि राख्नु भएको छ, इभन आफ्नो नाउँभन्दा पनि माथि राख्नु भएको छ। भजनसङ्ग्रह 138:2 पद अनुसार परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ अनि परमेश्वर आफ्नो वचनद्वारा कार्य गर्नुहुन्छ। इभन यहाँसम्म कि वचनले यसरी भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि सबै कुराहरू वचनबाट हुन आयो। वचनको सत्यनिष्ठा, यो सत्यतालाई बुझ्नु आवश्यक छ प्रियहरू। पहिलो तिमोथी 3:16 पद अनुसार परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाबाट भएको।
जसरी परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो अनि नाकबाट सास फुकिदिनु भयो, जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भयो। परमेश्वरको वचन यस्तो जीवित छ नि है, यो चाहिँ उहाँले सास फुकिदिनु भएको छ। यहाँ परमेश्वरको वचनमा उहाँको सास छ। चल्नुहोस् त, परमेश्वरको वचनमा उहाँको सास छ। आमेन। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ अनि उहाँ आफ्नो वचनद्वारा कार्य गर्नुहुन्छ। भजनसङ्ग्रह 107:20 पद अनुसार परमेश्वरले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो। परमेश्वरको वचन उहाँको इच्छा र उहाँको आवाज शब्दमा प्रकट भएको। अनि परमेश्वरको वचन चाहिँ आज जब हामी यो बाइबल पढ्छौँ, म तपाईँलाई बताउन चाहन्छु, यदि प्रभु येशू यहाँ हुनु भएको भए उहाँ हामीसँग कसरी बोल्नुहुन्थ्यो, त्यसरी हामीले परमेश्वरको वचनलाई गम्भीरतामा लिनुपर्छ। यो वचन चाहिँ परमेश्वर हामीसँग बोल्नु भएको। आमेन। अनि यशायाह 55:10 र 11 अनि लुका 1:37 पदको एनआइभी भर्जन अनुसार चाहिँ परमेश्वरको वचन कहिल्यै असफल हुँदैन। आमेन। चल भन्नुहोस् त, परमेश्वरको वचन कहिल्यै असफल हुँदैन। अनि परमेश्वरको वचन सुन्नु चाहिँ परमेश्वरलाई सुन्नु जस्तै हो। थेसलोनिकेको मण्डलीले पावलले बोलेको वचनलाई चाहिँ परमेश्वरको वचन जस्तो गरी ध्यान लाएर सुने भन्छ। धेरै विश्वासीको जीवनमा है, जति नै अभिषिक्त जनले आएर जति नै शक्तिशाली वचन बोल्दाखेरि पनि त्यो वचनले काम गर्दैन, किनकि उनीहरूले एकदमै के हो के हो जस्तो समाचार सुने यसरी वचन सुन्छ। हामीले समाचार सुने यसरी वचन सुन्नु हुँदैन। परमेश्वर बोल्नु भए जसरी, परमेश्वरको इच्छा प्रकट भइरहेको छ भने जसरी हामीले परमेश्वरको वचन सुन्नुपर्छ। आमेन, हालेलुया। अनि महान विश्वासको एउटा परिभाषा चाहिँ जब हामी परमेश्वरलाई उहाँको वचनमा लिन्छौँ, अथवा जब हामी है परमेश्वरलाई उहाँको वचनमा हामी भरोसा गर्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, सुन्नुहोस्, परमेश्वरको वचनसँग समय बिताउनु चाहिँ परमेश्वरसँग समय बिताउनु जस्तै हो। जब यो प्रकारले हामी वचनलाई गम्भीर रूपमा लिन्छौँ, वचनको गम्भीरतालाई हामी बुझ्छौँ, वचनको मूल्यलाई हामी बुझ्छौँ, वचनलाई त्यो प्रकारले भित्र हृदयबाट प्रेम गर्छौँ, आदर गर्छौँ, म तपाईँलाई बताउन चाहन्छु, यो बानीले हाम्रो विश्वासलाई बढाउने काम गर्छ। हालेलुया, हालेलुया। तर तपाईँलाई थाहा छ, मूर्ख विश्वासीहरू, तपाईँलाई भनेको होइन, वचनमा लापरवाही हुन्छ, वचनमा गम्भीर हुँदैन। हामी चाहिँ बुद्धिमानी विश्वासी हुनुपर्छ, वचनमा गम्भीर हुने। तर म त बुझ्दिनँ, सो what, सुन्न थाल्नुहोस्, सुनिरहनुहोस्, पढ्न थाल्नुहोस्, पढिरहनुहोस्, मनन गर्नुहोस्। परमेश्वरले सायद जानी बुझिकन नै है, किनभने अल्छीहरू उहाँ मन पराउनुहुन्न। परमेश्वरले जानी बुझिकन नै उहाँको वचन यसरी राख्नु भएको छ प्रियहरू है। यसो हेर्दाखेरि के हो के हो जस्तो, तर जब हामी त्यहाँ घोत लिन्छौँ, घोइरिन्छौँ, अनि पाउँछौँ, अनि देख्न थाल्छौँ। पवित्र आत्मा हुनुहुन्छ। कतिचोटि अँध्यारोमा केही सामान खोज्न लाइट चाहिन्छ नि, लाइट होइन भन्नुहोस् त, पवित्र आत्माले हामीलाई लाइट दिनुहुन्छ। त्यही भएर त खोज्नु आवश्यक छ भनेको नि। हालेलुया। केही हराएको छ भने त्यो यहीँ भित्र छ, बाहिर छैन है, अन्त छैन, यहीँ भित्र छ। कहाँ छ, कहाँ छ, हामीले यसरी गम्भीरतामा खोज्नु आवश्यक छ। जस्तै मलाई एउटा मजा लाग्ने एउटा पुस्तक चाहिँ एस्तरको पुस्तक हो बाइबलमा। तपाईँ कतिजनाले पढ्नु भएको छ, कतिजनालाई थाहा पनि छैन होला एस्तरको पुस्तक कहाँनिर छ भनेर। साँच्चै भने कतिलाई थाहै छैन होला सायद कहाँनिर छ भनेर। एस्तरको पुस्तकमा चाहिँ परमेश्वर भन्ने शब्दै छैन, विश्वास भन्ने शब्दै छैन, तर त्यहाँ एउटा जुन एउटा त्यहाँ लेसन छ नि, म जतिचोटि पढ्छु एस्तरको पुस्तक, म त्यो बिचतिर पुगेपछि म हाँस्छु क्या त्यहाँनिर। तपाईँले गएर पढ्नुहोस्। तर मैले हालचालैमा अघिल्लो हप्ता मात्रै मैले एस्तरको पुस्तक फेरि मैले त्यहाँ 10वटा अध्याय छ पुरै मैले पढिसिद्ध्याएँ। परमेश्वरको मानिसहरूलाई हेला गरेर, परमेश्वरको मानिसहरूलाई घृणा गरेर, मन नपराएर, सुटुक्क राजासँग मिलेर षड्यन्त्र रचेर यिनीहरूलाई चाहिँ नाम निशानै मेटाइदिनुपर्छ भनेर एउटा दुष्ट हामानले उर्दी नै निकाल्छ, षड्यन्त्र नै निकाल्छ। तर परमेश्वरले त्यहाँनिर, परमेश्वर भन्ने नाम चाहिँ छैन फेरि त्यहाँनिर है, मोर्दकै छ, एस्तर छ, अनि यहुदीहरू छ। त्यो दुष्ट योजना रच्नुभन्दा अगाडि नै एस्तर रानीलाई है, एस्तर भन्ने एकजना युवतीलाई रानी परमेश्वरले ऊ रानी नियुक्त भइसकेको हुन्छ। अनि परमेश्वरको मानिसहरूलाई घृणा गर्ने, हेला गर्ने, नामनिशान नै मेटाइदिन खोज्ने ती मानिसहरू नै पछि चाहिँ नष्ट हुन्छ, नामनिशान नै मेटिन्छ। मोर्दकाईलाई झुन्ड्याउनको लागि हामानले यति ठुलो एउटा चाहिँ त्यो काठको क्रुस बनाएको हुन्छ, भरे त राजाले हामानलाई त्यसमा झुन्ड्याइदिन्छ। मोर्दकाईलाई यति घृणा गर्छ हामानले, मोर्दकाईलाई नै हेर्नुहोस् राजाले सम्मान गरेको मान्छेलाई कसरी सम्मान गरिन्छ भनेर हामानले मोर्दकाईलाई पुरा घुमाइराखेको हुन्छ। भन्न चाहेको है, तपाईँलाई खाल्डोमा हाल्नको लागि खाल्डो खन्ने मानिसहरू त्यो खाल्डोमा आफै पर्छ, तपाईँ पर्नुहुन्न। हालेलुया। तपाईँको शत्रुहरूको अगाडि नै परमेश्वरले तपाईँको लागि भोज तयार पार्नुहुन्छ, यसको गवाही तपाईँ बन्नुहुन्छ। आमेन। सो त्यहाँनिर एस्तेरको पुस्तक तपाईँले पढ्दै गर्दाखेरि प्रभुको आवाज तपाईँले त्यहाँनिर के पाउनुहुन्छ भने, तिम्रो शत्रुहरूकै अगाडि म तिम्रो लागि भोज तयार पार्छु, तिम्रो शत्रुहरूलाई तिमीले विजयमा हेर्नेछौ। हालेलुया, आमेन। सो यसरी है जब हामी वचन पढ्छौँ है, बाइबलको कुराहरू पढ्छौँ, त्यहाँ भित्र परमेश्वरको, अझै मैले यति दुईटा लाइन मात्रै भने त्यहाँ धेरै कुराहरू छ। तपाईँले यसरी पढ्नुभयो भने, जब तपाईँ एकदमै घोत्लिएर घोइरिएर तपाईँ पढ्नुहुन्छ, त्यहाँ तपाईँले परमेश्वरको आवाज, परमेश्वरको इच्छा प्रकट भएको तपाईँले पाउनुहुन्छ। हालेलुया, हालेलुया। त्यो भएको कारणले गर्दाखेरि हाम्रो विश्वास बढाउने पहिलो चाबी चाहिँ वचनको सत्यनिष्ठालाई। परमेश्वर आफ्नो वचनमा हुनुहुन्छ अनि उहाँले आफ्नो वचनमा जे भन्नुभएको छ त्यसमा हामी ढुक्क हुन सक्छौँ, त्यसमा हामी भर पर्न सक्छौँ, त्यसमा उहाँले कार्य गर्नुहुन्छ। हालेलुया, हालेलुया। यदि परमेश्वरले आफ्नो वचनमा तिमीहरूको चिन्ता फिक्री परमप्रभुलाई सुम्पिदियो किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर कतै लेखिएको छ भने म तपाईँलाई बताउन चाहन्छु, जस्तै गाह्रो अवस्था र परिस्थितिमा पनि त्यो सबै कुरा प्रभुलाई सुम्पेर तपाईँ मजाले निदाउन सक्नुहुन्छ, किनकि उहाँले वचनमा त्यो भन्नुभएको छ पहिलो पत्रुस 5:7 अनि त्यो उहाँले गर्नुहुन्छ। हालेलुया, आमेन। 2 नम्बर पोइन्ट, परमेश्वरलाई आफ्नो प्रेमिलो पिताको रूपमा चिन्नु। अब्राहम विश्वासमा दरिलो हुनुको एउटा कारण चाहिँ प्रतिज्ञा गर्नुहुनेलाई अब्राहमले चिनेका थिए। अब्राहमको श्रीमती साराले त्यो बुढेसकालको अवस्थामा पनि गर्भधारण गर्ने शक्ति प्राप्त गर्नुको एउटा कारण चाहिँ जसले प्रतिज्ञा दिनुभएको थियो उहाँ विश्वासयोग्य हुनुहुन्छ भनेर उनले प्रतिज्ञा गर्नुहुनेलाई चिनेकी थिइन्। विश्वास चाहिँ खालि एउटा हामीलाई सजिलो बनाउने, आशिष दिने सूत्र मात्रै होइन, यो लाइफ स्टाइल हो। यो चाहिँ परमेश्वरसँगको हिँडाइ हो। सबैले भन्नुहोस् त, परमेश्वरसँगको हिँडाइ हो। खालि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर हल्का रूपमा जान्नु मात्रै होइन, त्यो प्रेमलाई व्यक्तिगत रूपमा अनुभव गर्नु आवश्यक छ प्रियहरू। खालि परमेश्वर हुनुहुन्छ भनेर जान्नु मात्रै होइन, उहाँ चाहिँ हाम्रो बुवा हुनुहुन्छ भनेर उहाँलाई प्रेमिलो बुवाको रूपमा चिन्नु आवश्यक छ प्रियहरू। हालेलुया। यो सत्यता जान्नुहोस्, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँ तपाईँको प्रेमिलो बुवा हुनुहुन्छ। परमेश्वरले जगतलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। उहाँले आफ्नो पुत्र दिनुभयो तपाईँको लागि, मेरो लागि। किन? उहाँले हामीलाई त्यसरी प्रेम गर्नुभयो, यस्तो गहिरो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रै दिनुभयो। सुन्नुहोस्, हरेक विश्वासीले जान्नै पर्ने एउटा महत्त्वपूर्ण प्रकाश चाहिँ परमेश्वरको प्रेमको प्रकाश हो। यो सत्यतालाई थाहा पाउनुहोस्, तपाईँ परमेश्वरबाट प्रेम गरिनुभएको छ। आमेन, हालेलुया। परमेश्वरको प्रेमको प्रकाशले, अनि जब परमेश्वरलाई बुवाको रूपमा हामी चिन्छौँ, यसबाट दुईटा कुरा हुन्छ, एउटा सम्बन्ध, अर्को चाहिँ प्रेम। किनकि हरेक बुवाले आफ्नो छोरालाई प्रेम गर्छ, आफ्नो छोरीलाई प्रेम गर्छ। आमेन, हालेलुया। अनि जब तपाईँले परमेश्वरलाई आफ्नो बुवाको रूपमा चिन्नुहुन्छ अनि उहाँले मलाई औधी माया गर्नुहुन्छ भनेर तपाईँले जान्नुहुन्छ, यो प्रेमको ज्ञानले तपाईँको विश्वासको उचाइलाई बढाउँछ, तपाईँको विश्वासलाई अर्को स्तरमा पुर्याउँछ। हालेलुया, हालेलुया। तपाईँको ग्रहण गर्ने क्षमतालाई बढाउँछ। विश्वास चाहिँ ग्रहण गर्ने क्षमता पनि हो, ग्रहण गर्ने हात पनि हो। आज धेरैले किन परमेश्वरबाट ग्रहण गर्न सकिराखेको छैन? आज धेरैले किन परमेश्वरबाट पाउने कुरामा शङ्का गरिराखेको छ? कहीँ न कहीँ उनीहरूलाई परमेश्वरको प्रेममा शङ्का छ, कहीँ न कहीँ उनीहरूले परमेश्वरको प्रेमलाई गहिराइमा बुझेको छैन। मलाई निको पार्नु परमेश्वरको इच्छा हो कि होइन? यो प्रश्नै हटेर जान्छ तपाईँको जीवनबाट जब तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नुहुन्छ, परमेश्वरलाई बुवाको रूपमा चिन्नुहुन्छ।
म सफल भएको परमेश्वर चाहनुहुन्छ कि चाहनुहुन्न होला? यो प्रश्नै तपाईँको जीवनबाट हटेर जान्छ जब तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नुहुन्छ अनि परमेश्वरलाई बुवाको रूपमा चिन्नुहुन्छ। हालेलुया। तपाईँको आँट र हिम्मतलाई बढाउँछ। अनि हामी सानो हुँदा चाहिँ कस्तो हुन्थ्यो भने, यसो अब साथीभाइ यसो लात्ती खेल्ने होइन, अनि जसको बाउ छेउमा छ उही डन होइन, बाउको अगाडि आफ्नो आमा छ भने, आफ्नो बाउ छ भने बच्चाहरू कस्तो हिरो बन्छ नि होइन, एकदम आँट हुन्छ नि। सेम यस्तै हो प्रियहरू, हाम्रो जीवनको हिँडाइमा धेरै विश्वासीहरू किन कमजोर भावना बोकेर, किन होइन कतिजना त डिप्रेस भएर, निराश भएर, केही पनि छैन, कोही पनि छैन जस्तो गरेर, यदि तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ भने प्लिज, सबैलाई थाहा छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भनेर, तर सबैले त्यो प्रेमलाई व्यक्तिगत रूपमा अनुभव गरेको हुँदैन। सबैलाई थाहा छ परमेश्वरले हामीलाई माया गर्नुहुन्छ भनेर, तर त्यो मायालाई तपाईँले चाहिँ चाखेको हुनुपर्छ। अनि तपाईँको जीवनको शङ्कालाई, डरलाई यसले हटाउँछ। अनि अर्को कुरा यो जान्नुहोस्, परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँ आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ। उहाँले जे भन्नुभएको छ त्यो उहाँले पुरा गर्नुहुन्छ। उहाँले झुटो बोल्नुहुन्न। परमेश्वर झुटो बोल्नुहुन्न। परमेश्वर ढाँट्नुहुन्न। हालेलुया, हालेलुया। यदि परमेश्वर विश्वास योग्य हुनुहुन्छ र उहाँले ढाँट्नुहुन्न भने हामी परमेश्वरको वचनमा पुरा भर पर्न सक्छौँ। अनि उहाँले हामीलाई लाजमा पार्नुहुन्न, उहाँले हामीलाई शरममा पार्नुहुन्न। आमेन, हालेलुया। 3 नम्बर पोइन्ट, तपाईँको विश्वासलाई बढाउने चाबीको, ख्रिस्टमा हाम्रो उद्धारको वास्तविकतालाई जान्नुहोस्। चल हुनुहोस् त, ख्रिस्टमा हाम्रो उद्धारको वास्तविकतालाई जान्नु। कलसी 1:12 पदमा, ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाओ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। म यसलाई धेरै लामो व्याख्या गर्न चाहन्न, त्यसैले गलाती 3:13-14 पनि हामी पढिहालौँ। हाम्रा निम्ति शराब बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुट्याउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा अर्थात् हामीमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। ख्रिस्टमा, सबैले भन्नुहोस् त, ख्रिस्टमा अन्धकारको राज्यबाट हामीले छुटकारा पाएका छौँ। ख्रिस्टमा, सबैले भन्नुहोस् त, ख्रिस्टमा हामी परमेश्वरको प्रिय पुत्रको राज्यमा सारिएका छौँ। ख्रिस्टमा शैतानको शक्ति र अन्धकारको राज्यबाट हामीले छुटकारा पाएका छौँ। ख्रिस्टमा पापबाट हामीले छुटकारा पाएका छौँ। ख्रिस्टमा श्रापबाट, हरेक किसिमको श्रापबाट, गरिबी, बिमारीबाट हामीले छुटकारा पाएका छौँ। हालेलुया। आज शैतानले हामी माथि राज्य गर्न सक्दैन, पापले हामी माथि राज्य गर्न सक्दैन। येशू हाम्रो जीवनको प्रभु हुनुहुन्छ, उहाँले मात्रै हामी माथि राज्य गर्नुहुन्छ। हालेलुया। अनि यो सत्यतालाई जब तपाईँले जान्नुहुन्छ नि, यसले तपाईँको विश्वासलाई तल फेदमा राख्दैन, उचाइमा पुर्याउँछ। 4 नम्बर पोइन्ट, ख्रिस्टमा आफ्नो वास्तविक पहिचानलाई जान्नुहोस्। यो तपाईँ आफ्नो विश्वास बढेको चाहनुहुन्छ भने ख्रिस्टमा तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। नयाँ सृष्टि, हामी फेरि ख्रिस्टमा नयाँ गरी सिर्जिएका छौँ। हालेलुया। हामीमा परमेश्वरको स्वभाव छ, ख्रिस्टको मन छ, हामी नयाँ सृष्टि भएका छौँ, परमेश्वरको जीवन हामीमा छ, हामी परमेश्वरको सन्तान भएका छौँ, प्रिय सन्तान भएका छौँ, हामी धर्मी भएका छौँ, हामी पवित्र आत्माको मन्दिर हौँ प्रियहरू। हालेलुया। तपाईँ को हुनुहुन्छ भन्ने सत्यता जब तपाईँले जान्नुहुन्छ नि, यसले तपाईँको विश्वासलाई भुइँमा राख्दैन, टुप्पामा राख्छ। अनि अर्को पोइन्ट, अन्तिम पोइन्ट आजको लागि, येशूको नाउँको शक्ति र अधिकार जान्नु। जब एउटा विश्वासीलाई येशूको नाउँको शक्ति र अधिकार थाहा हुन्छ, जब एउटा विश्वासीलाई येशूको नाउँमा कुन शक्ति छ र कस्तो अधिकार छ भन्ने थाहा हुन्छ, अनि यो थाहा हुन्छ त्यो नाउँ आज हामीसँग छ, त्यो नाउँ प्रयोग गर्ने अधिकार आज हामीसँग छ। हालेलुया। भूत देखेर तपाईँ डराउनुहुन्न, भूतको कुराहरू सुनेर तपाईँ डराउनुहुन्न। हालेलुया। येशूको नाउँमा जब हामी प्रार्थना गर्छौँ, स्वर्गले हाम्रो प्रार्थना सुन्छ, मन्जुर गर्छ।
येशू स्वयंले भन्नुभएको छ, मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गरिदिनेछु। हालेलुया, आमेन। प्रेरितहरू मन्दिरभित्र छिर्न खोज्दाखेरि एउटा जन्मेदेखिको लङ्गडो भिख मागिरहेको थियो। उनीहरूले पैसा ल्याएन, के पनि थिएन, के दिने, बेसरी मागिरहेछ। सुन चाँदी मसँग छैन, तर मसँग जे छ त्यो म तँलाई दिनेछु। नासरतको येशूको नाममा हिँड भनेको त उसले है जीवनभरि त्यहाँ भिख मागेर पनि पाउन नसक्ने कुरा एकै पलमा पायो, येशूको नाममा, येशूको नाममा। हालेलुया, आमेन। अनि मर्कुस 16मा हामी हेर्ने हो भने त्यहाँनिर विश्वास गर्नेसँग यो चिन्ह हुन्छ, येशूको नाउँमा तिनीहरूले भूतहरू धपाउँछ, रोगीहरू निको पार्छ, नयाँ भाषाहरूमा बोल्छ, कुनै विषालु कुरा पिए तापनि तिनीहरूलाई कुनै किसिमले त्यो कुराहरूले हानि गर्ने छैन। जुन शक्ति येशूसँग थियो त्यो शक्ति आज येशूको नाउँमा छ। जुन शक्ति येशू पृथ्वीमा हुँदाखेरि उहाँसँग थियो त्यो शक्ति आज येशूको नाउँमा छ। अनि त्यो शक्ति प्रयोग गर्ने, त्यो नाउँ प्रयोग गर्ने अधिकार आज तपाईँ र मसँग छ। अनि यो सत्यतालाई जान्नुहोस्। आमेन। पाँचवटा पोइन्ट मैले तपाईँलाई भने, म तपाईँलाई सर सुनाउँछु। हाम्रो विश्वास बढाउने चाबीहरू। एक, वचनको सत्यनिष्ठा जान्नु। वचनले काम गर्छ, वचन फेल खाँदैन, परमेश्वर आफ्नो वचनमा विश्वास योग्य हुनुहुन्छ, यो कुरालाई जान्नुहोस्। दुई, परमेश्वरलाई आफ्नो प्रेमिलो पिताको रूपमा, प्रेम गर्ने पिताको रूपमा चिन्नुहोस्। तीन, तपाईँको उद्धारको वास्तविकतालाई जान्नुहोस्। खालि मरेपछि स्वर्ग लानलाई मात्रै उहाँले हामीलाई उद्धार दिनुभएको होइन, उहाँले हामीलाई सबै श्रापहरूबाट अहिले नै छुटकारा दिइसक्नु भएको छ। यो सत्यतालाई जान्नुहोस्। रोगले तपाईँमाथि राज्य गर्न सक्दैन, गरिबीले तपाईँमाथि राज्य गर्न पाउँदैन, शैतानले तपाईँलाई छुन सक्दैन, छुन पाउँदैन, छुन नदिनुहोस्। हालेलुया। यो सत्यता जान्नुहोस्, तपाईँले छुटकारा पाइसक्नु भएको छ अन्धकारको कुराहरूबाट, शैतानको कुराहरूबाट, श्रापको कुराहरूबाट, पापको कुराहरूबाट। हालेलुया। अनि ख्रिस्टमा तपाईँ को हुनुहुन्छ भन्ने सत्यतालाई जान्नुहोस्। अनि येशूको नाउँको शक्ति र अधिकारलाई जान्नुहोस्, गहिराइमा जान्नुहोस्। अनि पाँचवटा कुरालाई तपाईँले जान्नुभयो भने पक्कै नै यो पाँचवटा कुराले तपाईँको विश्वास बढाउन तपाईँलाई सहायता गर्छ, तपाईँको विश्वासलाई उचाइमा पुर्याउँछ। हालेलुया।